ल सम्पूर्ण दर्शक महानुभावहरू, अब हामी पूर्वतिर जानको लागि सामानहरू गाडीमा लाउने काम भइरहेको छ। यो दुमलिङको दार्चुलाको दुमलिङमा झोलुङ्गे पुल निर्माण भएको थियो, त्यसको लागि सबै सामानहरू सदुपयोग गरिएको थियो।
सामानहरू चाहिँ यति बेला यसरी चाहिँ उहाँहरूले लगाउने काम।
यो सबै झोलाहरू, विभिन्न खालका औजारहरू गइसकेको छ भने यो
पहिले कट्टा कट्टा हाल्नु झोलामा।
बाँकी रहेको विभिन्न औजार के अरे सामानहरू चाहिँ यो गाडीमा पठाउनेछ। अब हाम्रो यात्रा अब यही गाडीमा हुनेछ धरानसम्मको लागि। यो हाम्रो दुमलिङको रोशन भाइले पनि निकै सहयोग गर्नुभएको छ हामीलाई र उसकै घर छेउमै हो पुल बनेको चाहिँ ठ्याक्कै।
सबै हो नि यो सामान होइन?
सबै हजुर सबै अलि यो गरौँ चाहिँ भित्रभित्र राख्नुपर्छ, मुनि मुनि
झोला माथि राखिदिनु, झोला माथि राखेपछि मान्छेहरू चिन्छ होइन, यो माथिको चिन्छन् नि मान्छे।
भिज्छ नि। हो, ब्यागहरू चाहिँ माथि राखौँ, भिज्नु त भिज्दैन होला नि सामान
भिज्दैन। धेरै पानी पऱ्यो भने तारो यताउताबाट गयो भने मात्रै जाँदैन।
यसरी
यो पेटीहरू राखेको उताको पनि हो,
सामानहरू यति बेला लोड गर्ने काम।
सबै।
त्यो पनि।
सबै यो साउन्ड चाहिँ होइन होला, यो भाइले चिन्छ, रोशन भाइले चिन्छ। त्यो सबै सामान जाने हो नवीन सर त्यो।
सामानहरू अहिले सबै
ल ल सामानहरू सबै पठाउने काम हुँदैछ। हाम्रो बसाइ भावना होटल, भावना कम्प्लेक्समा भएको थियो भने निकै ठुलो छ भवन। ओ माथि चिल आएर बसेछ, फेरि चिल आएर बसेछ
दाजु, यो त बाटोमा खाने सामान हो नि त, केरा।
यो केराहरू चाहिँ कसले ल्यायो?
त अगाडि हो।
होइन नि, बादल भाइ छ, बादल भाइको बहिनी छ,
बादल भए पर्दैन र क्या।
होइन, तपाईँको लागि दोकान छ होइन यहाँ नजिकै।
घर साथीहरूले हेरेर अलिकति पनि नछोड्ने।
रोहित सरको लागि चाहिँ के के छ यहाँ?
यो चिजहरू अब यहाँको स्थानीयहरू चाहिँ खाँदा खाँदा होइन, होइन के गर्नुभएको छ त्यसो गर्नु न।
ए सर,
हो ठ्याक्कै हिजो मैले कुरा गरेको थिएँ नि, हामीले कुरा गरेको थियौँ, यही हो केरा।
सर त्यसो नगर्नु।
त्यो चाहिँ मालभन्दा उकालोमा चाहिँ हामी भोक लागेको अवस्थामा ठ्याक्कै के खाने के खाने भइरहँदाखेरि यो केरा भेटाइयो कि, अनि
ए लु दिनुहोस्, लु दिनुहोस्, दिनुहोस्। ल केरा खुवाइ त डह्रो छ त सर।
ए भेटाएको कि किनेको कि कोसेली हो?
होइन त्यहाँ भेटाइयो, त्यहाँ एउटा घरमा
ओहो ल
सरी मैले लगाइदिएँ है।
सोधेको ठ्याक्कै रहेछ क्या, अनि किनेर खाइयो।
होइन यो चाहिँ ल
तपाईँहरू नजाने होइन? टेन्ट सबै
अरू होइन, तपाईँ चाहिँ, म चाहिँ नजाने, म त काठमाडौँ जान्छु भोलि।
तपाईँ नजाने? हामी त सँगै जाने हो नि।
यो टोली चाहिँ सँगै हो, म टोली
ल ल ल, एकदमै
आज यात्रा हुँदैछ तपाईँको।
चाहिँ भोलि
यात्रा सफल हुँदैछ, सफलै भएर आयौँ होइन। योभन्दा सफल हुने त ठाउँै पनि छैन पनि लाग्छ आफूलाई आफूलाई संसारै जितेको जस्तो लाग्छ, आफूले आफूलाई प्राउड फिल लाग्छ।
काम। हो हो, सही हो, सही हो।
अनि के त नि अब यस्तै छ, इतिहास रचिएर आयो होइन।
हो,
अब फेरि रच्ने विचार गर्नु भएको छ कि छैन? के सरसल्लाहहरू के
विचार होइन,
होइन, ब्यानरले
भइरहेछ?
विचार होइन,
देखाइसक्यो।
ए
विचार होइन, विचार टु पो भइसकेको हाम्रो त।
ए
ए चाहना नहुँदाखेरि यसरी हिँडिन्छ होइन।
चाहना चाहिँ छ कि छैन भन्नु खोज्नु भएको मैले।
चाहना छ नि त, देश बनाउने चाहना छ होइन, सपना छ एउटा, त्यही भएर त हिँड्छ ऊर्जाशीलले।
दार्चुलाको सँगसँगै दार्चुलाको झोलुङ्गे पुल सँगसँगै धरान 4मा पनि अब समुद्घाटन हुनको लागि तयारी हुँदैछ होइन?
ल, हामी झन् भाग्यमानी यता पनि होइन। अब हुन्छ, जता जता भए पनि हामीले काम गर्नु पाओस्, देशको विकास होस्, त्यति नै हो हामीलाई, अरू केही पनि होइन।
श्रमदान सुरु हुन्छ उहाँ पनि।
दार्चुला छोड्दै गर्दाखेरि अलिक भावुक जस्तो भएको छैन?
भावुक त भएँ, अब मेरो जे भए पनि साइनो गाँसिएको छ एउटा माइत घर जस्तो पनि, अब मितिनी पनि त्यहीँ, अब मितिनीकै घरमा बसियो।
आमा पनि त्यहीँ होइन?
क्याम्पमा पनि बसिएन म, साँचो कुरा गर्नुपर्दा म क्याम्पमा बसिनँ।
हो हो हो
क्याम्पको नजिकै मेरो मितिनीको घर थियो, मितिनीको पहिला पनि त्यहीँ बसेको, त्यहीँ बसेर आएँ।
हो।
आमाले मलाई बाहिर बस्नै दिनु भएन, यहीँ बस्नु नानी छोरी भनेर। रोहित भाइ हामी सबै एउटै घरमा बसेको।
बिहान चिया नखाइ जाँदा त गाली खाइन्थ्यो होइन?
अनि गाली खाइन्थ्यो। राति जाँदाखेरि ठिक्क तातो पानी ल्याइदिनु हुन्थ्यो, फेरि सुत्ने बेलामा चियाइ भन्नुहुन्थ्यो, दुध लिएर आउनुहुन्थ्यो। बिहान उठ्ने बित्तिकै उठ्नु भ्याएको छैन नानी तातो पानी भन्नुहुन्थ्यो। रोटी तरकारी घिउ दही छ्याइ भन्नुहुन्थ्यो, मही होइन, सबै कुरो रेडी पारिदिनुहुन्थ्यो। फेरि बोतलमा भरेर मही तयार पारेर पठाइदिनुहुन्थ्यो। त्यहाँ खानु भ्याएन भने झोलामा पोका पारेर पठाउनुहुन्थ्यो दिउँसो। कति धेरैजनालाई बाढी र बाढीचुडी पनि खायौँ होइन। त्यहाँ जतिजना पनि उपस्थित हुनुहुन्थ्यो नि हाम्रो मेरो मितिनीज्यूको माया जुहारीको घरमा, उहाँहरूलाई चाहिँ कहिले पनि के भन्छ एउटा पानी भनौँ न, पानी नखाई फर्किनु दिँदैन भन्ने उखानमा त्यहाँ चाहिँ रोटी तरकारी दुधहरू नदिई होइन, कसरी कसरी खै म्यानेज गर्नुभएको आमाले, बुढी मान्छे एकजना मान्छे।
त्यही त।
अब माया मेरो मितिनी चाहिँ यहीँ बस्नुहुन्छ, भाइ यतै बस्नुहुन्छ होइन।
ए
तर आमाले कसरी भ्याउनु भएको, गाई पनि पालिराख्नु भएको छ, अनि हामीलाई खाजा पनि पकाउनु भ्याएको छ, उता धान कुटेर चामल बनाएर मासी भात पनि पकाउनु भ्याएको छ। हामीलाई त मिठो मिठो खुवाएर, म त घटेर आउनु पऱ्यो काम गरेर भनेको, उयो मोटाएर आयो, अब के गर्नु, अब त्यस्तै छ अब
हो, एकदम।
जतिजना बस्नुहुन्थ्यो त्यहाँ होइन, बस्थ्यौँ सबैले खाजा,
है। जतिजना बस्नुहुन्थ्यो उहाँलाई छोराछोरी, मेरो छोराछोरी भन्दा मेरो छोराछोरीलाई त मैले जन्म दिएँ, हुर्काएँ, बढाएँ, मेरै साथमा त छ नि त उनीहरू।
ठुलो छोरा सानो छोरा।
तपाईँहरूको माया सपोर्ट आमा भन्छ त, अनि मैले मेरो छोराछोरी नमानी के मान्नु त, मेरो छोराछोरीको भन्दा धेरै माया लाग्छ भन्नुहुन्थ्यो आमाले। आमाले असाध्यै प्यारो। त्यही भएर अरू साथीहरूसँग म फिर्नु पनि पाइनँ। आमा मेरो साइनो जोडिएको छ त्यहाँनिर, मितिनी होइन, माया जुहारी, अनि आदरणीय मेरो आमा भाइहरू, भाइ चाहिँ बिहानै आउनुभयो यतातिर सङ्गठनतिर। आमाले एकदमै भावुक बनाउनु भयो। सर्वप्रथम मेरो भाइहरू निस्केर गयो, भाइहरूले मलाई धोका खायो, रुँदै रुँदै निस्केर जानुभयो। म के गरौँ गरौँ भइरहेको थिएँ, म आफै रुइरहेको थिएँ, ढोकाबाट निस्किनै सकेको थिइनँ म, अनि एकहोरो भइरहेको थिएँ, म त पागल पो हुनु आँटिरहेको थिएँ
तपाईँ ढोकाबाट निस्किनै सक्नु भएको थिएन, हामी त भागिहाल्यौँ।
यता चाहिँ भावुक हुनुभयो कि हुनु भएन उहाँहरू पनि भावुक हुनुभयो?
त्यत्तिकै। होइन, अब यी कति रुनुभयो, कति कहिल्यै नरुने मान्छे दार्चुलामा रोएको मैले देखेँ।
ए
छोरा मान्छे हत्तपत्त रुँदैन नि, मनमा केही पिर अब होइन हुन्छ नि, नदेखेसम्म को हो को हो, देखेपछि माया मोह बिछोडको
ए यता रुम चाहिँ यता छ है।
किन होला यति धेरै यो माया बस्यो होला भन्ने जस्तो लाग्छ त्यहाँ,
यो माया बस्यो अचानकमा।
के होला त्यसको पछाडि?
अब हामी एउटा हर्कबातले जोडिएको सम्बन्ध एकदमै गाढा, अरू नाताभन्दा अरू सम्बन्धले भन्दा हामीलाई हर्कबातको नाताले गाँसिएको सम्बन्धहरू किन किन गाढा भएरै जान्छ, किनकि मनमुटुमा सजाएको भएर होला, देशभक्ति भएको भएर होला। त्यस कारणले पनि हामीलाई हर्कबातले जोडिएको सम्बन्ध चाहिँ एकदमै के भन्छ अब कहिले नटुङ्गिने सम्बन्ध होइन, नछुट्टिने सम्बन्ध एकदमै प्यारो लाग्छ।
त्यो चाहिँ
मनमुटुमा सजाइसकेको छु होइन, कहिले स्वार्थ बिनाको सम्बन्ध हाम्रो।
कुनै स्वार्थ बिनाको होइन सम्बन्ध हो नि त यो।
स्वार्थ भएको भए त उहाँहरू कहाँबाट आएको चिनजानै छैन, आ के भन्ने भइहाल्थ्यो नि होइन। कति मान्छेले त तपाईँहरूले तलब दिएर राखेको छ भन्ने भएको छ नि त, उहाँहरूले पनि त त्यस्तै सोच्थ्यो होला नि त हामीलाई, ए यिनीहरू कहाँ कहाँबाट आएको, तलब खाएको छ, तलब लिएको छ, पैसा लिएको छ, हाजिरीमा हिँडेको छ, यिनीहरूलाई के हामीले हेर्नु भन्ने उहाँहरूको एउटा मानसाय हुन्थ्यो नि त होइन, हामीलाई नेगेटिभ सोच्दाखेरि। तर उहाँहरूले कहिले पनि नेगेटिभ सोच्नु भएन, एकदमै पोजिटिभले हेर्नुभयो। हामी पनि त्यही निस्वार्थ भावनाले हिँडेर देश बनाउनु हिँडेको मान्छेलाई उहाँहरूले पनि हाम्रो मनमा जे छ त्यही त्यसकै आधारमा हामीलाई माया गर्नुभयो, साथ दिनुभयो।
साथ दिनु।
त्यहाँ बसुन्जेलसम्म हामीलाई कहिले पनि केहीको पनि अभाव गर्नु भएन। उहाँहरूले सजाएर राखेको बाकसभित्र राखेको, उहाँहरू यहाँ खलङ्गामा बस्नुहुन्छ, त्यहाँनिर सजाएर राखेको कपडाहरू यस्तो साँच्चै हो भने हामीले पनि त्यसरी सजाएर राख्नु सक्दैनौँ क्या। टिनको बाकसमा ठप्प कपडाहरू राखेको छ, ठक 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 झिकेर दिनुभएको छ। मैला हुँदाखेरि उहाँहरू नै सफा गरिदिनु क्या, सफा गरिदिनु, हामी धुन्छौँ, हामी नै सफा गरेर गर्छौँ भन्दाखेरि चाबी छोडिदिएर राख्नु न, सफा गरिदिइराख्छौँ भन्ने
पर
भन्नु
उहाँहरूको एउटा कति राम्रो भावना, कति राम्रो मन, कति ठुलो मन होइन उहाँहरूको।
सहयोगी मन कति सफा मन है,
हामीलाई खानु बस्नु दियो भनेरै मात्रै होइन, तर त्योभन्दा चाहिँ उहाँहरूको मन हृदय एकदमै सफा छ भन्ने कुरा चाहिँ दार्चुलाको हाम्रो झोलुङ्गे पुल बनाउँदाखेरिको त्यहाँको बासिन्दाको मनमुटु चाहिँ कस्तो छ भन्ने कुरा पनि हामीले बुझ्न पायौँ एकदमै है त।
साँच्चै फिल गरेको यही हो। हजुर हुन्छ नाना, हस् धेरै धेरै हजुर
ल हामीलाई एकदम खुसी छौँ। अब मिसन सुमीमा पारुहाङ।
हजुर एकदम ल हस्।
हस् हस् हस्, हुन्छ हुन्छ। ल यो गाडीमा ठ्याक्कै।
होइन धनाइ सारिदिनु नि त धनाइसँग।
होइन होइन ठिक छ, त्यो पनि उता ठिकै भयो। हजुर दाइ हजुर।
ल ब्यानर पो टाँस्ने काम हुँदो रहेछ यहाँ त फेरि। अर्को अभियान सुम्निमा पारुहाङ प्रतिमा निर्माण चिन्डे डाँडा धरान भनेर चाहिँ लेखिएको रहेछ। दार्चुला दुम्लिङ झोलुङ्गे पुल महाअभियान अपार सफलतापछि
होइन, यहाँ भित्र हालेपछि एकछिन म माथि गर्छु, यो भित्र।
होइन, टेप छ त्यहाँ भाइ, भाइ त्यहाँ टेप छ, त्यो हटाउनु
सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चिन्डे डाँडा धरान भनेर चाहिँ लेखिएको छ। यहाँ सामानहरू जाँदैछन्, पुल बनाउँदाको सामानहरू यो गाडीमा जाँदैछ।
ए ल,
अब फेरि डाइरेक्ट सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि यो जाँदैछ।
ए एकछिन पर्छ, सुन्नु त। यो छ नि, यो अक्षरभित्र जाने पऱ्यो कि यो राइटिङ राम्रो, यो राइटिङ चाहिँ राखौँ भनेको मैले।
ए अलि माथि ल्याउनु।
यसलाई ल कसरी किन हल्का यो कि के गरौँ, के गरौँ हेर त, नत्र यो राइटिङ चाहिँ छोपिने भयो क्या।
एकजुट श्रम, समर्पण र सहकार्यको प्रतीक सफलताको यो यात्रामा साथ दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद।
त्यही त नकाट्दै राम्रो क्या, राम्रो। यसो गरौँ न, यो भित्र हालिदिउँ न। यसो गर्नु, सुन्नु त, यसरी दोब्राइदिउँ, दोब्राइदिउँ त।
श्रमपिता पनि बिहानै हामी यहीँ बसेर होइन, सबै टिम धरान टिम जानुभयो, अन्तदेखि धरान टिम जानुभयो, काठमाडौँ टिम मुभ भयो होइन। बिहान पनि एक टिम काठमाडौँ टिम मुभ भइसकेर हामी फेरि यो चाहिँ अन्तिम दार्चुला डुम्लिङको चाहिँ यो अन्तिम टिम चाहिँ अहिले हामी मुभ हुँदैछ दिउँसो। सबै सामानहरू हाम्रो जति पनि संसाधन जेनेरेटरदेखि लिएर जति पनि झोलुङ्गे पुलमा लागेको निर्माणमा लागेको सामग्रीहरू पनि दुई भाग बनाएको थियो, एक भाग हिजै हाम्रो कुलदीप दाई र राजकुमार सरको टिमले मुभ लग्यो र फेरि आज लास्ट स्टोरहरू लिएर हामी फेरि खलङ्गाबाट अब आधी घन्टाभित्र मुभ हुनेछौँ। र आजको टिम चाहिँ श्रम अगुवा र मिडियाकर्मी र इन्जिनियरको टिम छ र पुरै जति पनि बच्चा कुच्चा जति पनि सामग्री साथ अनि श्रमदाता लिएर चाहिँ हामी मुभ हुँदैछौँ। त्यति छ।
भनेपछि आजको बास गोकुलेमा, गोकुलेश्वर।
आज गोकुलेश्वर भनेर प्लानिङ गरेका छौँ होइन। कहाँ हुन्छ राति धेरै बेरसम्म ड्राइभ नगर्ने, नचल्ने होइन, सेफ्टी पनि हुनुपऱ्यो। त्यो भएर यहाँ चाहिँ गोकुलेश्वर अब 4-5 घन्टा लाग्छ भनेर चाहिँ छ होइन। गोकुलेश्वर हाम्रो दार्चुला होइन वारिपट्टि,
अब
त्यहाँ हामी हल्ट गर्ने प्लान गरेका छौँ। रोहितजीलाई शुभयात्रा, काठमाडौँतिर जानुहुँदैछ। बाँकी मिडिया साथीहरू दिपेशजी, चन्द्रजी, राजेश र अर्को हाम्रो कैलाशजी मिडियाकर्मी, हामीसँग पुरै टिम मुभ हुनेछौँ अब केही समयपछि।
हजुर, धन्यवाद। तपाईँहरूलाई पनि शुभ यात्रा है त सबै। ल साथीहरू, ल दिपेशजी, ल चन्द्रजी, शुभ यात्रा।
धन्यवाद तपाईँलाई पनि। ल हुन्छ।
राम्रोसँगले जानु होला, तपाईँ भोलि जानुहुन्छ?
फेरि भेटौँला।
ओके, हस्। ल, हामी चाहिँ राम्रोसँगले जानुपर्छ।
जाँदा जाँदै के भन्नुहुन्छ, कस्तो रह्यो दार्चुलाको बसाइ, कस्तो रह्यो भन्नु?
हजुर, यस्तो एकदम राम्रो रहेको छ दार्चुलाको बसाइ। खुसी पनि लागिरहेछ, दुःखी पनि लागिरहेछ, किनभने दुःख चाहिँ दार्चुलालाई छोडेर जाँदै गर्दाखेरि दार्चुलालाई चाहिँ यति धेरै मुटुभरि माया बोकेर जाँदैछौँ।
हुन्छ, हस् हस्।
हस्।